हेलो नमस्ते, इन्भेस्टर च्यानलमा हजुरहरूलाई स्वागत छ। 24 जुलाई 2026 को नेप्से update, market analysis, sector analysis लिएर हामी उपस्थित भइसकेका छौँ। आज हाम्रो नेप्सेको स्लाइड चाहिँ, नेप्सेको वेबसाइट चाहिँ अन्डर कन्स्ट्रक्सन भएको कारणले चाहिँ प्रब्लम आइरहेको छ र नेप्सेलाई जेनरल पर्सपेक्टिभमा हामीले अरू सबै सेक्टर, अरू सबै एपहरूमा चाहिँ प्रब्लम आउँदाखेरि चुकुरमा चाहिँ प्रब्लम आएको छैन। लगभग यसले क्लोजिङ बेसिसमा जुन थियो त्यही बेसिसमा मात्रै आफ्नो डाटाहरू चाहिँ प्रस्तुत गरिरहेको छ। त्यही भएर आज हामीले चुकलुल पर्सपेक्टिभबाट हेर्न कोसिस गरेको छौँ र आज इन्ट्राडे पर्सपेक्टिभमा फर्स्ट आवरमा एग्रेसिभ रूपमा माथि बढेको थियो भने त्यस पछाडि कन्सिस्टेन्ट रूपमा करेक्सन आयो र स्पेसली हाइड्रो पावर सेक्टरले अलिकति मार्केटलाई तलतिर पुस गर्न चाहिँ हेल्प गरेको छ। आज ब्याङ्किङ सेक्टरमा चाहिँ राम्रो मोमेन्टम देखिएको छ। जस्तै हामीले भोल्युम पर्सपेक्टिभबाट, इन्ट्राडे पर्सपेक्टिभबाट पनि हेर्दाखेरि चाहिँ के देखिन्छ भने आज लगभग लगभग मार्केट 7.91 अङ्कले क्लोज भएर 2734.6 लगभग थ्रीमा क्लोज भएको छ। टर्नओभर पर्सपेक्टिभबाट हेर्दाखेरि हाम्रो एक्चुअल बेसिसमा भन्दाखेरि टर्नओभरमा हाइएस्ट टर्नओभरका साथ कारोबार भएको भनेको रिडी एनआरएनहरू हो। तर त्योभन्दा अगाडि चाहिँ जेनरल पर्सपेक्टिभको नेप्सेको एनालाइस हेर्दाखेरि चाहिँ नेप्से आज लगभग लगभग 7 अङ्कले बढ्दाखेरि चाहिँ लगभग भोल्युम पर्सपेक्टिभमा हामीले हेर्दाखेरि चाहिँ 24%ले भोल्युममा इन्क्रिमेन्ट देखिन्छ हिजोकोसँग र हाइड्रो पावरमा पनि 7%को भोल्युम बढ्दाखेरि ब्याङ्किङ सेक्टरमा चाहिँ 161.3%को भोल्युम बढेको छ र ब्याङ्किङ सेक्टरले अलिकति वेटेज पनि बढाएको छ। 16%को वेटेज आइरहेको, 7-8%को वेटेज थियो भने झन्डै झन्डै डबल गरेको छ र हाइड्रो पावर सेक्टरमा पनि 42.7, लगभग 49%को हाराहारीमा थियो भने 42.7मा आएको छ। 40भन्दा माथिल्लो लेभलमै बसिरहेको छ र म्यानुफ्याक्चरिङ 10%मा छ भने डेभलपमेन्ट सेक्टरमा पनि 7% र 29%ले चाहिँ भोल्युममा इन्क्रिमेन्ट हुँदाखेरि नेप्से पनि लगभग 0.97%ले बढेको छ। आज सबैभन्दा धेरै पर्सेन्टेजले राइज देखिएको भनेको हाम्रो ब्याङ्किङ सेक्टर हो, 1.18%ले बढेको छ भने नेप्सेमा 0.28%ले बढ्दाखेरि चाहिँ लगभग अरूमा हाम्रो म्यानुफ्याक्चरिङ सेक्टर, हाइड्रो पावर सेक्टरमा लगभग 0.13%को गिरावट, म्यानुफ्याक्चरिङमा 0.59%को गिरावट, फाइनेन्स सेक्टरमा 0.16%को र अदर सेक्टरमा 0.26% र म्युचुअल फन्डमा अलिकति बढी 2.08%को गिरावट आउँदाखेरि अरू सेक्टरहरूमा चाहिँ इन्सुरेन्स सेक्टर दुइटै बढेको छ र माइक्रो फाइनेन्समा पनि आज ठिकठिकैको वृद्धि देखिएको छ भने होटलमा पनि लगभग 0.43 पर्सेन्टेजको वृद्धि देखिन्छ। भोल्युममा सबै सेक्टरमा प्राय भोल्युमहरू बढ्दाखेरि म्युचुअल फन्ड र म्यानुफ्याक्चरिङ सेक्टरमा भोल्युममा करेक्सन आएको छ भने अरू सबै सेक्टरमा चाहिँ भोल्युम बढेको छ। टप गेनरमा हामीले हेऱ्यौँ भने इसिएल, एएनएलबी, सिआरबिएल, एसएमजिसी, खानीखोला र झापा इनर्जी पर्न गएको छ भने टप लुजरमा हामीले हेऱ्यौँ भने चाहिँ म्युचुअल फन्डहरू परेको छन्। त्यस पछाडि डिभेन्चरहरू र किताभन्दा पनि म्युचुअल फन्ड र डिभेन्चरहरू धेरै पर्दाखेरि स्टकमा चाहिँ एसएआइएलमा 3.323 पर्सेन्टेजको गिरावट देखिन्छ। टर्नओभरको हामीले कुरा गरिहाल्यौँ। रिडी छ भने भोल्युम पर्सपेक्टिभमा हामीले एनालाइज गर्दाखेरि चाहिँ केबिएल, रिडी, एकेजेसिएल, एनआइएमबी, खानीखोला, प्रभु, एनएचपिसी देखिन्छ भने नम्बर अफ ट्रान्जेक्सनमा नयाँ आइपिओ आएको एसजिएचएल, केएचएल, केबिएल, सोपान, त्यसबाट पिसिआइएल, सिआरबिएल यिनीहरू पर्न गएको छ। समग्रमा हाम्रो भोल्युम पर्सपेक्टिभको एनालाइज पनि सकिहाल्यौँ। टेक्निकल पर्सपेक्टिभबाट मार्केटलाई हेर्दाखेरि चाहिँ लगभग लगभग हामीले जुन हिजोको बटम थियो 2690को लेभलभन्दा तलतिर नजाउन्जेलसम्म हामी कन्फिडेन्स हुन सक्छौँ र यसको यात्रा भनेको चाहिँ यही किसिममा गयो भने 2860को लेभलसम्म चाहिँ मार्केट जान सक्ने चान्स हुनसक्छ। अब हेर्दैछौँ अलिकति सप्लाई आउने रेजिस्टेन्स जोन भनेको चाहिँ 2780देखि 90को रेन्जमा हो। त्यो रेन्जमा कस्तो खालको स्ट्रक्चर बनाउँछ त्यो हेर्न जरुरी छ। तर ब्याङ्किङ सेक्टरमा बुलिस भइरहेको बेला चाहिँ मार्केटको मोमेन्टम अझै माथि छ। एमएसिडी र आरएसआई दुईवटा बुलिस फ्याक्टरमा छन्। आरएसआई 62को लेभलमा छ। बिस्तारै आरएसआईमा डाइभर्जेन्सहरू क्रिएट हुन थाल्यो, हिडन बियरिस डाइभर्जेन्स भने चाहिँ हामी एक्जिट आउट स्ट्राटेजी लिन्छौँ, नभए अहिले तत्काललाई चाहिँ वेट एन्ड वाचकै कन्डिसनमा बस्नुपर्ने हुन्छ। र ब्याङ्किङ सेक्टरमा आज राम्रो मोमेन्टम देखियो। हिजो पनि तल्लो लेभलमा ओपन भएको थियो, त्यही भएर माथिल्लो लेभलमा क्लोजिङ हुँदाखेरि चाहिँ राम्रो क्यान्डलस्टिक प्याटर्न बन्यो। तर आजको क्यान्डलस्टिक प्याटर्न अझ राम्रो, भोल्युमसहित बढेको छ। त्यो भएको कारणले फन्डामेन्टल पर्सपेक्टिभबाट पनि हेर्दाखेरि ब्याङ्किङ सेक्टर बढिरहेको बेला चाहिँ ओभरअल नेप्सेको यात्रा चाहिँ 2800को लेभल र ब्याङ्किङले 1570को लेभलसम्म लान सक्ने फर्स्ट लेभलमा चाहिँ हामी क्लियर रूपमा भन्न सक्छौँ। आरएसआई पनि 68को लेभलमा आइसकेको छ। डाइभर्जेन्स क्रिएट नहुन्जेलसम्म हामी सेलिङ प्रेसर दिँदैनौँ। हाइड्रो पावर सेक्टरमा पनि राम्रै ग्रोथ भएको थियो आज भने लास्ट आवरमा अलिकति सेलिङ प्रेसर देखिएको छ, तर भोल्युमको पार्टिसिपेसन राम्रै देखिएको छ। आरएसआई र एमएसिडी दुइटैमा बुलिस छ, त्यही भएर आत्तिएर सेल गरिहाल्नुपर्ने कन्डिसन चाहिँ हाइड्रो पावर सेक्टरमा पनि छैन। त्यस पछाडि हामीले डेभलपमेन्ट ब्याङ्क सेक्टरलाई हेर्दाखेरि डेभलपमेन्ट ब्याङ्क सेक्टरमा के देखिन्छ भने डेभलपमेन्ट सेक्टरमा पनि बटमिङ लगाइसकेपछि एग्रेसिभ रूपमा माथि बढिरहेको छ। अब तत्काललाई हामीले हेर्नुपर्ने भनेको 5740को लेभलबाट तलतिर नजाउन्जेलसम्म चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टर स्ट्रङ पोजिसनमा छ भनेर भन्न सकिन्छ। फर्स्ट लेभलको टार्गेट हामीले हेर्दाखेरि चाहिँ 6000को रेन्ज हो, त्यसलाई ब्रेक गऱ्यो भने 6600को लेभलसम्म जान सक्ने चान्स देखाउँछ। फाइनेन्स सेक्टरमा त्यति मोमेन्टम देखिएको छैन, यही लेभलमा साइडवेज खेलिरहेको छ। जबसम्म 2500लाई ब्रेक गर्दैन हामी इन्ट्री अपर्च्युनिटी चाहिँ गर्दैनौँ। अहिले वेट एन्ड वाचको कन्डिसनमा बस्छौँ। यदि अलिकति तलतिर आयो भने, बटमको रेन्जमा आयो भने 2300को रेन्ज अथवा त्योभन्दा तलतिर आयो भने 2250को रेन्ज, यो रेन्जमा चाहिँ इन्ट्री अपर्च्युनिटी चाहिँ गर्न सकिन्छ। तर अहिले तत्काललाई चाहिँ वेट एन्ड वाचको कन्डिसनमा बस्छौँ। माइक्रो फाइनेन्समा पनि बोलिन्जर ब्यान्डको मिडल ब्यान्डको लेभललाई ब्रेकडाउन नगरुन्जेलसम्म कन्फिडेन्स हुन सक्छौँ। साइडवेज खेलिरहेको छ मार्केट, एक लेभलको स्विङहरू चाहिँ हामी एक्सपेक्ट गर्न सक्छौँ र यसले लगभग 4750को लेभललाई ब्रेक गरेर 4800को लेभलभन्दा माथिसम्म चाहिँ जान सक्ने चान्स देखिरहेछ। एमएससिडीमा हिस्टोग्रामहरू घट्ने क्रम देखिएको छ आजदेखि। अब हेर्दै जाउँ, घट्दै गर्दाखेरि पनि फेरि मोमेन्टमहरू आएको पुरानो इतिहासहरू बन्छ। यहाँनिर देखिएको थियो भने अब यसले कस्तो खालको स्ट्रक्चर बनाउँछ त्यो हेर्न चाहिँ जरुरी छ। आरएसआई लगभग ट्रेडिङ जोनमा आइसकेको छैन, 55को लेभलमा मात्रै छ। 60को लेभलभन्दा माथि गयो भने अझ यसमा पोजिटिभ हुन सकिन्छ। इन्सुरेन्स सेक्टरमा पनि इन्सुरेन्स त्यति मोमेन्टम देखिरहेको छ। इन्सुरेन्समा चाहिँ हामीले बारम्बार भन्दै आएको छौँ, जुन नयाँ आइपिओको 4-5वटा कम्पनीको छ तिनीहरूको हल्का सेयरहरू डाइलेट लकिङ खुल्दैछ, तिनीहरूको सेयरहरू डाइलेट नहुन्जेलसम्म चाहिँ इन्सुरेन्स सेक्टरमा मोमेन्टम नआउने हो कि भन्ने कन्डिसन देखिरहेको छ। माथि जाँदा पनि करेक्ट प्याटर्नमा गयो र साइडवेज खेलिरहेको छ। अब मार्केटले लगभग 12,300को लेभलभन्दा माथितिर एग्रेसिभ रूपमा मोमेन्टम देखाउन थाल्यो भने हामी इन्ट्री अपर्च्युनिटी गर्न सक्छौँ। नभए अहिले तत्काल बटममा आएको बेला बरु यो लेभलमा 11,700को लेभलभन्दा 11,600को लेभलतिर आयो भने इन्ट्री अपर्च्युनिटी गर्न सकिन्छ, नभए वेट एन्ड वाचको कन्डिसन। नन लाइफमा पनि लगभग त्यही सिनेरियो देखिन्छ, तर यसले चाहिँ अलिकति माइक्रो फाइनेन्सको जस्तो प्याटर्न बनाइरहेछ। बोलिन्जर ब्यान्ड 10,800भन्दा तलतिर नजाउन्जेलसम्म यसमा हामी कन्फिडेन्स हुन सक्छौँ। त्यो लेभलबाट तल गयो भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ। एमएससिडीहरू घट्ने क्रममै छ, आरएसआई पनि लगभग डाउन ट्रेन्डतिर चाहिँ कन्टिन्यू भइसकेको छ। इन्भेस्टमेन्ट सेक्टरमा पनि हामीले हेऱ्यौँ भने खासै स्ट्रक्चर चेन्ज छैन, यही लेभलमा साइडवेज खेलिरहेको छ। अब यही लेभलमा साइडवेज खेलेर लगभग 101को लेभललाई ब्रेकआउट गरेर मोमेन्टम दिन थाल्यो भने चाहिँ यसको राम्रो हुन्छ। अहिले एमएससिडी पर्सपेक्टिभबाट हिस्टोग्राम घट्ने क्रममा छ, आरएसआई पनि घट्ने क्रममै छ, तर 2-3 दिनको घटाइबाट पनि फेरि मार्केटले अलिकति रिकभर चाहिँ गरेको हुन्छ, तर कतिको कन्टिन्युटी दिन्छ त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ। म्यानुफ्याक्चरिङ सेक्टरमा हामीले भन्दै थियो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेपछि एक लेभलको स्विङहरू चाहिँ आउन सक्छ, तर आज अलिकति सेलिङ प्रेसर देखिएको छ। त्यही भएर नयाँ स्टक आएको इसिएलमा सेलिङ प्रेसरहरू सुरु भयो भने चाहिँ यसमा पनि सेलिङ प्रेसरहरू चाहिँ आउन सक्ने चान्स चाहिँ प्रबल हुन्छ। त्यो लेभल भनेको चाहिँ अलिकति सेलिङ अपर्च्युनिटीको रूपमा चाहिँ लिनुपर्ने कन्डिसन चाहिँ हुनसक्छ। त्यस पछाडि होटल सेक्टरमा हेर्दाखेरि होटल सेक्टर एकदम बटमिङमा आयो, एग्रेसिभ रूपमा माथिल्लो ट्रेन्डसम्म गयो। यसको टार्गेट भनेको यही लेभल हो, लगभग 7,500देखि माथिको लेभलसम्म हो। त्यो लेभलबाट चाहिँ कस्तो आज रिजेक्सन खाएको छ, तर अब हेर्दै जाउँ भोलिदेखि कस्तो कन्टिन्युटी दियो भने पोजिटिभ हुन सक्छौँ। साइडवेज प्याटर्नमा करेक्टिभ प्याटर्नै कन्टिन्युएसन भयो भने चाहिँ हामी अलिकति exit out strategy, long term पर्सपेक्टिभबाट trading opportunity छ भने मात्रै इन्ट्री गर्नु होला। इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट होटल सेक्टरलाई अहिले कम्प्लिटली नो भनिन्छ। अदर सेक्टरमा पनि लगभग हामीले हेरे अनुसारले चाहिँ हेर्दाखेरि चाहिँ लगभग यो पोजिसनमा गएपछि पुरानो यहाँनिर पनि अलिकति सप्लाई आएको थियो, अहिले पनि त्यही किसिमको आइरहेको छ। यसले बटमिङको लेभल फेरि पनि टेस्ट गर्न आउन सक्ने सम्भावना चाहिँ देखिँदैछ। अब हेर्दै जाउँ कस्तो खालको स्टक बनाउँछ, त्यो हेरेर मात्रै हामी इन्फर्म डिसिसन लिन्छौँ। हुन्छ, आजको नेप्से update, market analyse, sector analyse बाट हामी बिदा चाहन्छौँ। आज अलिकति नेप्सेको साइटमा प्रब्लम भएको कारणले हामीले क्लियर रूपमा देखाउन सकेनौँ। किप इन्भेस्टिङ र ह्याप्पी ट्रेडिङ भन्दै मार्केटमा अझै मोमेन्टमहरू बाँकी नै छ। एक लेभलको स्विङहरू एक्सपेक्ट हामी गर्न सक्छौँ। अझै पनि आत्तिएर बेचिहाल्नुपर्ने कन्डिसन त्यस्तो खालको कन्डिसन छैन, अझै पनि रिटर्न निकाल्न सक्ने सम्भावना चाहिँ देखिरहेको छ मार्केटमा। त्यो भएको कारणले किप इन्भेस्टिङ र ह्याप्पी ट्रेडिङ भन्दै आजको भिडियो हामी बिदा चाहन्छौँ। हस्, thank you.